नमस्कार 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 हजुर। ल आज फेरि भालुवाङको धान खोलामा आइया छ है हजुर। हो, यो धान खोलाको मेन रोड हो। यहाँ आज भरेको बिहाले यहाँ त्यसै भएर आज यहाँ धान खोलामा मन्दिरमा बिहा गर्दैछौँ। बाजेले हान न मन हान न मन स्वाहा हान न मन स्वाहा गर्दै हुनुहुन्छ र म पनि अब पण्डित परेन हन मन स्वाहा गर्नलाई, तर बाजेले हन मन स्वाहा हन मन स्वाहा गर्दै उठिन्छ। अब के गर्ने हजुर, अब ठोकुरी भाषा हामीले अब त ठोकुरी अब आइसो गइसो भन्नै पर्यो। त्यस कारणले अब मैले पनि त्यही भनेको छु र म अब सबैलाई देखाउने छु। यो बाटो भयो, अब यो मन्दिरमा जाँदैछु। यो मन्दिर हो। यहाँ आफन्तीहरू, उहाँको आफन्तीहरू सबै यहाँ ओसिन्छ। यहाँ मन्दिर हो। हाम्रो यहाँ शिवजी भगवान्को हुनुहुन्छ, शिवजी मन्दिर हुनुहुन्छ। यता शिवजी बस्या छ, यता लक्ष्मी के हो यहाँ पनि हुइसिन्छ। यता हात खुट्टा मुख धुने ठाउँ, थाली ठाउँ रहेछ। यता सबै छ शिवजीको मन्दिरहरू सबै छ। यो गणेश भगवानको फोटो हो, शिवजी हजुरको फोटो, भगवानको फोटो सबै ठाउँ छ। र यहाँ विवाह अब सुरु हुँदैछ। र बाजेले स्टार्टिङ हनुमान स्वाहा गर्दै उठिन्छ र दुलहा दुलनी यता बसेका छन्, यता नाति पनि हात टेकेर बसेकै छन्। यता आफन्तीहरू सबै, यता भोज खाने कुरा, यता भोज खानेको कुरा भइरहेछ यहाँ। ल यहाँ त ल भोज चाहियो हजुर भनिन्छ। ल आज बिहा भोज चाहियो चाहियो भन्छ छ। ल अब दुलहा दुलनी कतिको भोज दिने उहाँहरूलाई। ल यता पनि ज्वाइँ साहब ढाँटो लाएर बसेको छ।
यहीँबाट भित्र पूर्व पूर्वे ऋग्वेदाय नमः, दक्षिणे यजुर्वेदाय नमः, पश्चिमे सामवेदाय नमः, उत्तरे अथर्ववेदाय नमः। ओम ऊर्ध्व नमः। ओम अनन्ताय।
यता सबै राम्रो ठाउँ हो यो। ठ्याक्कै यो बालङदेखि यहाँबाट आउन 1 घन्टा समथिङ लाग्छ। यहाँ मन्दिर शिवजीको मन्दिर हुन कारणले प्राय मान्छेहरू सबै यही धान खोला भन्ने ठाउँ छ। धान खोलाको बजार त अलिक परै छ, पर हुँदा पनि मान्छेहरू पराई विवाहको लागि सबै यहाँ आउँछन्। तर यहाँ राम्रो छ, सबै सेवा सुविधा सबै छ। अब त्यही कारणले पनि यहाँ सबै मान्छे यहीँ पनि विवाह गर्न आउँछन्। यहाँ हाम्रो बुवा हुनुहुन्छ गुरुबा, उहाँ पनि यहीँ बस्नुहुन्छ। हजुर यहीँ बस्नुहुन्छ? कति भयो हजुर यहाँ बस्नु लाग्नु भयो?
18 वर्ष।
18 वर्ष। के हुनुहुन्छ यहाँ पूजापाठ यताउति गर्ने मात्रै हो हजुर? ए खानपिन नि?
खानपिन अब भक्त।
हजुर?
भक्तपुरबाट।
ए भक्तबाट खानुहुन्छ? यहीँ त खाना यता बनाउनु त गर्नुहुन्न?
यहीँ बनाइन्छ।
यहीँ खाना बनाउनुहुन्छ? हजुरको अब भनौँ न अब बालबच्चा यताउति विवाह ब्रह्मचारी हो?
बाल ब्रह्मचारी।
बिहा अहिलेसम्म गर्नु भएन? उमेर कति भयो हजुरको?
मेरो 59।
हजुर?
59।
59 पुग्नुभयो? अहिलेसम्म बिहा गर्नु भएन? ल उहाँ हुनुहुन्छ अब बाल ब्रह्मचारी बस्नु भएको छ, उहाँको अहिलेसम्म विवाह पनि भएको रहेनछ। उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन पाऊँ। भगवान्ले उहाँलाई सधैँभरि खुसी राम्रो हुन पाऊँ। अब यहाँ उहाँ बालाई पनि अब एकछिन नसाउन पर्यो। अब यहाँ गाउँदै हुन्छ, एकछिन नाचिदिनुहुन्छ, आउनुहोस् एकछिन रमाइलो यसो गरिदिनुहोस्। हजुरको आशीर्वादले हाम्रा अहिलेका दुलाहा दुलही, नयाँ नौलो दुलाहा दुलहीलाई के अरे राम्रो होस्, जीवन राम्रो होस्।
हजुरले पनि उहाँहरूलाई अब अन्त हजुर हामीभन्दा धेरै एजिट हुनुहुन्छ, हजुरले पनि उहाँहरूलाई दुलाहा दुलहीलाई आशीर्वाद दिनुभयो भने उहाँलाई पनि जिन्दगीमा राम्रो होस्, भविष्य राम्रो होस् भन्ने हामीले त्यही चाहनाले मैले हजुरलाई भनेको। ल एकछिन गएर यसो हेरिदिनुहोस्, उहाँ दुलाहा दुलहीलाई यसो हेरिदिनुहोस्, आशीर्वाद नै दिनुहोस्। उहाँ चेलीबेटीहरूले नि उहाँ के अरे गाना गाउँदैछन्, तपाईँको आशीर्वादले दुलाहा दुलहीलाई राम्रो आशीर्वाद दिनुहोस्। नाति के छ, कस्तो छ माहौल?
गुड छ, राम्रो छ। मामाको बिहा हुँदैछ, खुसी लागिरहेको छ।
कसैलाई दुःख कसैलाई दुःख पीडा त कसैलाई छैन?
छैन, सबैलाई खुसी छौँ आज।
ल मेरो नातिले पनि आज खुसी छन्। अब मेरो नातिले मलाई अब प्युठान लाने हो, प्युठानबाट फेरि मलाई नातिले अब यहाँ बुटोलसम्म छोड्ने मेरो बाचा गरेर नातिले बाचा पुऱ्याइन भने नातिलाई फेरि कारवाही म गर्छु है। ल उहाँ पनि ल यहाँ आउनुभयो, उहाँले नि अब केही आशा आशीर्वाद दिनुहुन्छ। खै यहाँ चेलीबेटी नाचेनन् के यहाँ खै? ल ल ल नाच्छ त यहाँ, यहाँ हात दुख्यो क्यामेरा खिच्दा। ल खै उहाँको डार्लिङ खै, ल ल ल ल। उहाँ र दिदी बहिनीहरूले अब यहाँ रमाइलो विवाहको रमाइलो गराउन उहाँ अब मुखले अब मादल सादल केही छैन, डेक सेक केही छैन, मुखको तालले गाना गाउँदै नाच्दै हुनुहुन्छ। अब खै घ्याङ त हो, अब केले घ्याङ गर्ने हो, केही छैन है। ल अब बजाउने चाहियो भन्नुहुन्छ। अब यहाँ म्युजिक खोज्न कहाँ जानु अब? ल उहाँलाई गीत गाउनु साथी चाहियो अरे। ल हस्, विवाहको माहौल धेरै राम्रो भएछ त। अब के गर्ने, अब यस्तै हुन्छ क्या माहौल। अब हजुरलाई के भन्नु, लभ म्यारिज भनेकै छुट्टै प्रकारको हुन्छ। सिधै अब हजुरको अब घरबाट मागी विवाह गरेको छुट्टै हुन्छ, लभ म्यारिज छुट्टै हुन्छ। अब गाउँघर घरमा मागी विवाह गरेको छ भनेपछि अब त्यही अनुसारले हामी जग्गा राखेर यताउति गरेर बिहा हुन्छ। अब लभ म्यारिजमा अब यस्तै हुन्छ, अब मन्दिरमा आउने, हल्का फुल्का आफन्ती बोलाउने होइन, पूजा बाहुन बोलाउने, हल्का पूजापाठ गर्ने, हाना मर्न स्वाहा हाना मर्न स्वाहा त्यस्तै हुन्छ। नाति जस्तो हाना मर्न स्वाहा त्यही हो। अब घर परिवारले मागेपछि छुट्टै हुन्थ्यो। अब त्यही अब लभ म्यारिज हिसाबले कस्तो हुन्छ भने त्यो अब त्यही हो, बाहिरबाट जाने, अर्को मन्दिरमा जाने, मन्दिरमा गएर बाहुन बोलाउने, पूजापाठ गर्ने, त्यही अनुसारले विवाह हुन्छ। त्यसैले हामीले पनि त्यही अनुसारले उहाँ भदैर उहाँको उसलाई हामीले त्यही अनुसारले अहिले यहाँ के अरे ठाउँ धानखोलामा हामीले त्यही अनुसारले विवाह गर्दैछौँ। र हामी विवाह सम्पन्न हुने साथ हामी फेरि अब भालुमुख जानेछौँ। भालुमुख गएर खाना खाना खाइन्छ। खाना खाएपछि त्यही अनुसारले हामी फेरि प्युठान गइन्छ। प्युठान गएपछि फेरि अब उहाँ दाजुभाइ हुन्छ, दाजुभाइले अब दुलाहा दुलहीलाई टिका टाला हुन्छ होइन, टिका टाला अनुसार हुन्छ। त्यसपछि त्यहाँ पनि खानापिना भइसकेपछि विवाह सम्पन्न हुन्छ। र म तपाईँहरूलाई फेरि हाम्रो चेलीबेटीहरू नाच्दै हुनुहुन्छ, म एकछिन हजुरलाई हल्का भए पनि हजुरलाई म नाच देखाउने छु। अब देख्न सक्नुहुन्छ नाच, नेपाली डान्स, प्युठानी डान्स हेर्न सक्नुहुन्छ। ओ यहाँ भनेको प्युठानी डान्स हो। उहाँहरू रमाइलो खुसी होइन, एउटा विवाह भनेको एउटा वर्षमा ए वर्ष भनौँ अरू बाचुन्जेलसम्मकोलाई एकचोटि विवाह हुने हो। विवाहमा एउटा रमाइलो गरेर विवाह गर्ने हो। विवाह भने सधैँ आउने, एकैचोटि आउने हो। त्यसैले विवाहमा एकचोटि हुने हो। त्यसैले रमाइलो गान गरेर सम्पन्न गरौँ भनेर उहाँहरूले एउटा विवाह गर्दै रमाइलो गर्दै हुनुहुन्छ। ल हेर्न सक्नुहुन्छ एउटा नाच।
डान्स। ल त्यसो भए ल मैले फेरि एकचोटि अब दुला दुला देख्छु र हजुर।
हरि ओम नमः।
ल यति नै मैले देखाएँ। अब यति नै अब देखाएँ। अब यहाँ म फेरि अब प्युठान गएर नि मैले एउटा भ्लग बनाउने छु। अब यहाँ अहिले यति गर्छु। अब उहाँ कस्तो माहौल छ त्यही माहौल अनुसारको म भिडियो बनाउँछु। अब त्यही अब उहाँ त अब प्युठान गएपछि जग्गै सके हुन्न होइन, उहाँ गएपछि एउटा रुम, त्यही रुमसुम भनौँ न, त्यस्तै ठाउँमा अब हजुर वातावरण त्यही अनुसार हुन्छ। त्यही अनुसारले अब दाजुभाइ आउने, दाजुभाइ आएर टिका टाला लगाइदिने होइन। अब दाजुभाइलाई कति सकिने दक्षिणा, त्यही दक्षिणा दिने चलन हुन्छ, त्यही दक्षिणा दिने, खानपिनी गर्ने, त्यति नै रहन्छ। अब उहाँ हामी अब प्युठान गएपछि त्यति नै हो अहिलेलाई यति नै हो। हस् त, नमस्कार, धन्यवाद, नमस्कार सबैलाई, नमस्कार, धन्यवाद, लाल सलाम भन्न मिलेन है त।